घैयाबारीको ब्लू डायमन्ड इङ्ग्लिस बोर्डिङ स्कुलको प्रधान अध्यापक साथै शिक्षक शिक्षिकागणको संयुक्त आयोजनामा यस वर्षदेखि विद्यार्थीहरूको निम्ति नृत्य साथै आत्मरक्षाको गतिविधि अघि बढाउने पहल चलेका छन्। विज्ञान र टेक्नोलोजीको वर्तमान युगमा हामीले प्रायः देख्यौँ कि नानीहरू ग्याजेटहरूको लतमा परिसकेका छन्। आजका दिनहरूमा नानीहरूको शारीरिक गतिविधिहरूमा ध्यान दिएका छैनन्, जसका कारण नानीहरू विभिन्न स्वास्थ्य समस्याहरूबाट पीडित भएका छन्। यी कारणहरूलाई चिन्तामा लिँदै घैयाबारीको ब्लू डायमन्ड इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधान अध्यापक साथै शिक्षक शिक्षिकागणले यस वर्ष 2020 देखि विद्यार्थीहरूको लागि आत्मरक्षा र नृत्य गतिविधिहरू सुरु गरेको छ। संस्थाका निर्देशक बीबी थापा, प्राचार्य मार्थरानी राई, उपाध्यक्ष प्रथम थापाले विद्यालयमा आत्मरक्षा र नृत्य प्रबन्धन गरेर आफ्ना विद्यार्थीहरूलाई मानसिक र शारीरिक रूपमा स्वस्थ राख्न पहल गरेका छन्।
नाच नृत्य, जुन नृत्य एकाडेमी खरसाङबाट मिस्टर सञ्जय राईले यहाँनिर सुरु गरेका छन् हिजो 4 तारिकदेखि। सँगसँगै नृत्यकला अनि मार्शल एकाडेमी, यो दुवैवटा कलाहरूलाई हामीले चाहिँ प्रमुख स्थान दिएका छौँ। एडुकेसनको यो सबैभन्दा मुख्य अङ्ग हो। यसर्थ यसले चाहिँ, नृत्यले चाहिँ शरीरका अङ्ग प्रत्यङ्गहरूलाई सठिक राख्नमा अनि शरीरका अङ्ग प्रत्यङ्गहरूलाई सबल बनाउनमा, रक्त सञ्चालन ठिकसँगले हुनमा र हृदय रोगहरूबाट अलग रहनमा पनि यसले ठुलो सहयोग पुर्याउँदछ। त्यसैले हामी विद्यालय परिवार यी दुवै हाम्रा मार्शल आर्टका डिरेक्टर लगायत हाम्रा नानी सञ्जय, उहाँप्रति पनि हामी एकदमै आभारी छौँ र आशा गर्छौँ हाम्रा विद्यालयका विद्यार्थीहरूले चाहिँ आगामी दिनहरूमा यसको ठिक उपयोग गरिकन, सदुपयोग गरिकन, समयको सदुपयोग, आफ्नो मस्तिष्कलाई ठिकसँगले प्रयोग गर्दै शरीरका अङ्ग प्रत्यङ्गहरूलाई ठिक दुरुपयोग नगरी सदुपयोग गरिकन अनि उनीहरूले नराम्रो कुलतमा नलागेर असल सङ्गतमा रहेर असल कुराहरू जीवनमा प्राप्त गरेर भविष्यका असल यिनीहरू नागरिक बन्नेछन् अनि ठुला ठुला ओहदामा यिनीहरू रहेर हाम्रो समाजको, जाति, परिवारको, विद्यालयको मान सम्मान राख्नेछन् भन्ने आशा गर्दै म यी हाम्रा दुईजना प्रोपराइटर अनि लगायत हाम्रा डिरेक्टर महोदय श्रीमान सन्दीप प्रधानलाई म धन्यवाद भन्दछु।